पोखरा महानगरपालिका 32 ढोडबेसी वर्षौंदेखि उखु र खुदो पारखीको लागि गतिलो गन्तव्य बनेको छ। पोखरा बजारबाट 16 किलोमिटर दूरीमा पुगिन्छ ढोडबेसी। त्यहाँ पुग्दा अहिले स्थानीयवासीहरू निकै व्यस्त देखिन्छन्। कोही उखु बोकेर कोलतिर जाँदै गरेको अवस्थामा भेटिन्छन् त कोही मेसिनमा उखु पेलिरहेको अवस्थामा भेटिन्छन्। हामी त्यहाँ पुग्दा पनि स्थानीयहरू उखु पेल्दै र खुदो पकाउँदैमा व्यस्त थिए। ढोडबेसी कृषि समूहका 37 सेयर र अर्को समूहका 20 जना सेयर सदस्यबाट दुई ठाउँमा मेसिन ल्याएर उखुको खुदो उत्पादन गर्दै आएका छन्। मेसिनमा लगानी समूहबाट र कृषि अनुदानबाट भएको हो। स्थानीयका अनुसार भारतबाट ल्याएको यस मेसिनबाट उखु पेल्न धेरै सुविधा भएको छ। कुनै एक समय थियो रातभर गोरुले उखु पेलेर एक टिन सङ्कलन गरेर पनि उखु पेलेर खुदो निकालेको किसानहरू बताउँछन्। यस मेसिनबाट पनि अलिकति दुःख भए पनि जनशक्ति कम चाहिने उनीहरूको भनाइ छ।
नमस्कार, म महेन्द्र धमला। म यहाँको यो कोलको चाहिने संयोजक पनि हो। यहाँको सम्पूर्ण विवरण चाहिँ मैले कापीमा उतार्ने, पैसा उठाउने काम यताउता गर्छु होइन। हाम्रो विगतदेखि त यही काम चलिरहेछ। हामी चाहिँ यहाँ परम्परागत उखु खेती गर्दै आइरहेछौँ। त्यो मध्येमा हामी प्रायः जसो यहाँका कृषकहरू धेरै चाहिँ उखुमा निर्भर हुनुहुन्छ। लगभग 60-65 घरको कृषकहरूले चाहिँ उखु लगाउनुहुन्छ। वार्षिक लगभग 1200-1400 टिन खुदो उत्पादन गर्छौँ हामीले। बजार व्यवस्था पनि राम्रै छ हाम्रो, यहीँ आउनुहुन्छ। यहाँको खुदो चाहिँ एकदम राम्रो भएको कारणले मान्छेहरू बजारबाट यहीँ आएर लिएर जानुहुन्छ होइन। उत्पादन राम्रै छ, तर हामीलाई चाहिँ आधुनिक तरिकाको चाहिँ मेसिन छैन। यो विद्युतीय मेसिन चाहिँ बार बार दुःख दिएछ। कृषि महाशाखाद्वारा पोखराबाट कहिल्यै पनि हेरिएको अवस्था छैन। हामीलाई चाहिँ सरकारले कुनै पनि निकायबाट चाहिँ हेर्नुपर्ने आवश्यकता छ। गाह्रो छ, दुःख छ। वर्षमा चाहिँ एकचोटि यो पुस माघमा भयङ्कर गाह्रो हुन्छ जाडोको बेलामा। अब सरकारलाई चाहिँ यसो हामीप्रति केही अनुदान अथवा चाहिँ अत्याधुनिक मेसिन चाहिँ उपलब्ध गराइदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
पुस र माघ महिनाको अवधिमा सामान्यत त्यहाँको किसानले 50,000 रुपियाँदेखि 2 लाखसम्म कमाउने गरेका छन्। उखुको व्यवसायलाई फस्टाएर आवश्यक बजार विस्तार गर्नुपर्छ, तर सोचे जस्तो बजार नहुँदा निराश हुनु परेको किसानहरू बताउँछन्। उखु किसानका अनुसार उखुको खुदोको मानाको 200 र एक टिनको 5500 रुपियाँ पर्ने गर्छ।
पोखरा 32 ढोडबेसी टोल विकास कृषि हाम्रो उखु खेती कृषिमा लागिरहेका छौँ। हाम्रो 54जना सेयर सदस्य छौँ। हामीसँग दुईवटा चाहिँ उखु पेल्ने प्रशोधित गर्ने चाहिँ मेसिनहरू छन्, जसमध्ये हामी 240 रोपनी जग्गामा हामीले चाहिँ उखु लगाइरहेका छौँ र साथसाथै हामी यसको उत्पादन करिब करिब चाहिँ 10,200 लिटर चाहिँ हामी चाहिँ वार्षिक रूपमा चाहिँ गरेका छौँ। कोही कुनै वर्ष अलि बढी पनि हुनसक्छ भने कुनै वर्ष अलिक कम पनि हुनसक्छ, त्यस्तो अवस्था छ। दशकौँ वर्ष अगाडिदेखि त यहाँको चाहिँ यो चाहिँ कृषि उखु खेती पेसामा लागिरहेको अवस्था छ र यसैले जीवन निर्वाह गरिरहेको अवस्था छ। र हामी प्रति लिटर खुद्रा बिक्री 400मा चाहिँ गर्छौँ भने हामी चाहिँ थोक विक्रेता पनि हामी गर्ने गरेका थियौँ। अहिले त्यो चाहिँ हाम्रो व्यापार बिजनेसमा चाहिँ विशेष गरेर सबै किसानहरू खुद्रामा नै अगाडि बढेको अवस्था छ। थोकमा चाहिँ अलि चाहिँ हाम्रो चाहिँ त्यति साह्रै उत्पादनमा कमी भएको छ। राज्यले पनि चाहिँ यसलाई चाहिँ अब चाहिँ सरकार अथवा राज्यले पनि चाहिँ यो कृषि पेसालाई अलि टेवा नदिएको हुनाले हामीले चाहिँ भने जति चाहिँ मूल्य चाहिँ थोकमा चाहिँ नपाएको हुँदा हामी खुद्रामा चाहिँ बढी बिक्री गर्दैछौँ। र मेरो नाम यज्ञप्रसाद अधिकारी हो।
पुर्याउनै सकिँदैन।
ल सर, यो 1 लिटर छ होइन, ट्याक्कै 1 लिटर छ। लिटरको 400मा हामीले बिक्री गरेका छौँ। यो खुद्रा मूल्य हो हाम्रो।
मेरो कृष्णलाल धमला, पोखरा 32 ढोडबेसी कास्की। मैले उखु त्यही 3 रोपनीमा उखु लगाएको थिएँ।
हजुर।
त्यो मध्येमा अब उखु पेलेर त्यही लगभग 1.5 लाखको हाराहारी कमाइ हुन्छ।
लाइन जान्न होला नि।
चित्त बुझ्दैन यो दुःख हुन्थ्यो, आनन्दले बस्छ के अरे नि। नबुझी नबुझी।
त्यो त खाली हो त्यतिकै।
आउँछ नबोला, पुर्याउनै सकिँदैन।
ल सर, यो 1 लिटर छ होइन, ट्याक्कै 1 लिटर छ। लिटरको 400मा हामीले बिक्री गरेका छौँ। यो खुद्रा मूल्य हो हाम्रो।
सबले भन्छन् लेखनाथ जाम जाम, कवि लेखनाथ पौडेलको जन्म ठाम। कसले राम्रो नाच्छ गाउँछ जाँचम हजुर। महोत्सवको नि महोत्सव, लेखनाथको महोत्सव, तालचोकमा कम्मर मर्कै नाचम हजुर। लेखनाथ जाम जाम, कवि लेखनाथ पौडेलको जन्म ठाम।
नेपालकै उत्कृष्ट उत्सव सम्पूर्ण किसिमको आकर्षण सहित 20औं लेखनाथ महोत्सव 2081 यही पौष 18 गतेदेखि माघ 1 गतेसम्म पोखरा महानगरपालिका वडा नम्बर 27 डाँडाको नाक तालचोकमा। प्रबन्धक पोखरा महानगरपालिका र नेपाल पर्यटन बोर्ड। सहप्रायोजक Sagarmatha Lumbini insurance company limited. मुख्य प्रायोजक राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड। आयोजक लेखनाथ उद्योग वाणिज्य सङ्घ र नेपाल उद्योग वाणिज्य महासङ्घ। महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन विकास र समृद्धि। यस जिङ्गलका प्रायोजक
हरेक परिवारले मन पराउने कोसेली शुद्ध तोरीको तेल, कर्मचारी ग्रुपको एक उत्कृष्ट उत्पादन।